भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा चलिरहेको कुम्भ मेलामा ठूलो हताहत हुने गरी भागदौड मचिएको छ, जसमा कैयौं व्यक्ति हताहत भएको आशंका गरिएको छ। गैराती भएको भागदौडमा कम्तीमा 15 जनाको मृत्यु भएको भारतीय मिडियाहरूले जनाएका छन्। 50 जना भन्दा बढी घाइते भएको समाचार लेखिएको छ। यद्यपि प्रशासनले भने मृत्यु वा घाइतेहरूको संख्याको बारेमा औपचारिक जानकारी नदिएको समाचारमा उल्लेख गरिएको छ। यो घटनापछि अमृत स्नान केही समय स्थगित गरिएको छ। 13 जनवरीदेखि सुरु भएको महाकुम्भ मेलामा हालसम्ममा 15 करोड व्यक्तिले गंगामा स्नान गरेको अनुमान छ। आज बुधबारको दिन मौनी अमावस्या अर्थात मा कृष्ण औंसीका अवसरमा 10 करोड भन्दा धेरै श्रद्धालु गंगा कुम्भ मेलामा सहभागी हुने अनुमान गरिएको थियो। तर मंगलबार राति नै प्रयागराजको संगम स्थानमा एकाएक भागदौड मचिएको थियो। धेरै व्यक्तिहरूको भिडमा कुल्चिएर ज्यान गएको छ। मानिसहरूको भागाभाग भएपछि स्थानीय प्रशासनले ब्यारिकेडहरू हटाएर सडक खुल्ला गरेको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई सम्पर्क गरेर घटनाका बारेमा जानकारी लिएका छन्। लगतै मुख्यमन्त्री योगी आदित्यनाथले संगम स्थानतर्फ जाने प्रयास नगरिकन गंगा किनारमा जो जहाँनेर छ त्यहीँनिर स्नान गर्न पनि आह्वान गरेका छन्। उनले प्रशासनको निर्देशन पालन गर्न र अफवाहमा ध्यान नदिन पनि अनुरोध गरेका छन्। मंगलबार राति करिब 1 बजेतिर मेलामा भागदौड मचिएको थियो। सार्वजनिक भएको एक ड्रोन फुटेजमा लाखौं भक्तजनहरू देखिन्छन्। उनीहरू उज्यालो भएपछि पवित्र स्नान गर्नेतिर अघि बढिरहेका थिए। प्रत्यक्षदर्शीका अनुसार भिडले त्यहाँ लगाइएका बारहरू तथा अवरोधलाई तोडेर ठेलमेल गर्दा उक्त अवस्था निम्तिएको थियो। त्यसक्रममा होहल्लाका कारण एकाएक भागदौड मचियो। केही महिलाहरू भुइँमा लडे र मानिसहरू तिनीहरूलाई कुल्ची मिची गर्दै अघि हिँडे। दुर्घटनापछि 70 भन्दा बढी एम्बुलेन्सहरू संगम किनारमा पुगेका थिए। यसै मार्फत नै घाइते र मृतकहरूलाई अस्पताल लगियो। आज महाकुम्भ मेलाको सबैभन्दा शुभ दिन मानिन्छ। त्यही कारण भक्तजनहरू मंगलबारदेखि नै स्नानका लागि लाइनमा थिए। भागदौड मचिएपछि प्रशासनको अनुरोधमा अमृत स्नान रद्द गरिएको छ। संगम नाकामा अत्याधिक भिड भएकाले यो निर्णय गरिएको अखाडा परिषदका अध्यक्ष रविन्द्र पुरीले बताएका छन्। दुर्घटनापछि एनएसजी कमान्डोहरूले संगम किनारमा जिम्मेवारी लिएका छन्। संगम नाका क्षेत्रमा सर्वसाधारणको प्रवेश निषेध गरिएको छ। भिड बढ्न नदिन प्रयागराज सहरसँग सिमानामा रहेका सबै जिल्लाहरूमा भक्तजनहरूको प्रवेशमा प्रतिबन्ध लगाइएको समाचारमा उल्लेख गरिएको छ। कुम्भ मेलाको आरम्भको कथा समुद्र मन्थन गर्दा उत्पन्न अमृतको घडा कुम्भका लागि देवता र दानवहरूबीच युद्ध भएको पौराणिक प्रसंगसँग जोडिएको देखिन्छ। अमृत पिएर अमर हुन पाउने लोभमा देवासुर संग्राम हुँदा उक्त कुम्भबाट केही थोपा प्रयागराज, हरिद्वार, उज्जैन र नासिक गरी 4 स्थानमा खसेको किंवदन्ती छ। उक्त युद्ध 12 देव वर्षसम्म चलेको थियो र प्रत्येक देव वर्षको अवधि पृथ्वीमा 12 वर्षसम्म हुने गर्छ। कुम्भ मेला 4 सहरहरूमा प्रत्येक 12 वर्षमा मनाइने गरिन्छ। दुईवटा कुम्भ मेलाको बीचमा अर्ध कुम्भ मेला पनि आयोजना गरिन्छ। चारवटै सहरमा कुम्भ मेलाको आयोजना गर्ने गरिएको भए तापनि सबैभन्दा प्रयागराजमा हुने आयोजित महाकुम्भलाई नै मानिन्छ। त्यहाँ पुग्ने श्रद्धालु र पर्यटकहरूको संख्या प्रत्येक पटक बढ्दै गएको पाइन्छ। नेपालबाट ठूलो संख्यामा कुम्भ स्नानका लागि प्रयागराज पुग्ने गरेका छन्।